आपा बिस्तारो खानु है।
ल गाइस, अब निस्मा खान्छ यहाँनिर भात मात्रै त, भात र तिउन अन्डा अन्डा उठेछ तर नखाने अरे एउटा भन्दा। अब यता खाना खाँदै हुनुहुन्छ। Hello everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ मैले बिहानको 8 बजीबाट स्टार्ट गरिरहेको छु र आज चाहिँ हामी करेन्ट चाउचाउ पकाएर खाँदैछौँ गाइस, त्यही हो। अनि करेन्ट चाउचाउ अस्ति भर्खर खान त खाएको, एक साता जति भइसक्यो। अनि आज पनि खाऊँ भनेर चाहिँ बनाउँदैछु र निस्मा चाहिँ नखाने अरे, निस्मालाई चाहिँ खाँदाखेरि पेट पोल्यो, म चाहिँ खाँदिनँ भन्यो। अनि त्यही भएर अनि आज चाहिँ आपा आउनुहुन्छ गाउँबाट, आपा म अनि छोरी खान्छौँ, निस्मा अनि खाना पकाउँछ। अनि खानाकै साटो चाहिँ खाँदिनँ, हामी खाना पनि खानेछौँ। अनि खाना पनि खानेछौँ। अनि निस्मा चाहिँ भात खाने अरे, अनि भात पकाउँछ। सो हेर्नु होला आजको भिडियो के कस्तो लाग्छ, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि छोरी चाहिँ बिहान उठेर तातो पानी खाँदै हुनुहुन्छ यहाँ है छोरी? अपुई कता? ल गाइस, त्यो तातो पानी र मकै छोरीको फेभरेट हो। अनि तातो पानी र मकै खाँदैछ गाइस, त्यही हो। निस्मा त्यो जुठो भाँडा गर्दैछ। जाडो यस्तो जाडो बढेको छ गाइस, त्यही हो। लास्टै जाडो बढिरहेको छ अहिले चाहिँ। एकछिन बाहिर बस्यो भने चिसोले यो फोकै फोका आउँछ क्या, जाडोको त्यो हुन्छ नि, फोकै फोका आउँछ। अनि मैले चाहिँ ज्याकेट पनि लगाएको छैन। सो अब हामी काम गर्नु लागेको छौँ यसो खान्ते पिन्तेको लागि। अनि मौसम हेर्नु न, घाम पनि भर्खर च्वास्स त्यहाँनिर झुल्किँदैछ। यतापट्टि चाहिँ कुहिरो लागेको छ दिक्तेल बजारतिर, देख्न सक्नुहुन्छ, त्यही हो। अनि फेरि आज विशेष बाला चतुर्दशी टेम्के मेला पनि छ। सो हलेसी मेलातिर पनि होला, सबैतिर मेला लाग्दैछ। अनि हाम्रो विशेष खोटाङ भोजपुर सिमाना समुद्र सतहबाट 3010 मिटर हाइटमा अवस्थित टेम्के डाँडामा पनि बाला चतुर्दशी मेला वर्षौँ नै लाग्छ है। वर्षमा दुईचोटि भनौँ, अब एकचोटि चैत वैशाखमा लाग्छ भने एकचोटि मङ्सिरमा लाग्ने गर्छ। सो त्यो मेला आज लाग्दैछ गाइस, तर भिडियो चाहिँ कहिले आउँछ त्यो थाहा भएन। आज 3 गते हो भिडियो चाहिँ, तर यो मेरो भिडियो 5 गते मात्रै आउँछ गाइस। त्यही भएर तपाईँहरूलाई थोरै जानकारी गराएँ। म जानु चाहिँ भनेको साथीहरू पाइँदैन, सो साथीहरू नपाएपछि एक्लै जानु अलिकति गाह्रो पर्छ है। अनि यो माथिको यो जुन यो जङ्गलघारीको बाटो हुँदै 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 यो डाँडाबाट जाने हो। अनि यहाँ पुगेर उँभो निस्किने रोड भेटिन्छ, त्यहाँदेखि मात्रै बल्ल ट्याम्के डाँडा भेटिन्छ। ट्याम्के डाँडाबाट चाहिँ हाम्रो नेपालमा पर्ने 14वटा ठुलो ठुलो हिमालहरू पनि देख्न सकिन्छ। अनि त्यहाँबाट भनौँ 14-15वटा जिल्लाहरू पनि देखिन्छ क्या, त्यस्तो हाइटमा छ। र त्यहाँबाट एकदमै राम्रो दृश्य होइन, त्यहाँबाट भ्यूहरू पनि राम्रो देखिन्छ। अनि कति सुने अनुसार त त्यहाँबाट काठमाडौँको धरहरा पनि देखिन्छ भन्ने एउटा सुनेको चाहिँ छ, तर त्यो चाहिँ थाहा भएन। अनि अहिले भर्खरै एउटा टावर पनि बनाएको छ त्यहाँनिर चाहिँ, त्यो टावरबाट पनि राम्रै भ्यूहरू देखिन्छ। सो त्यही हो, तर तपाईँहरूलाई जान गएर देखाउन पाइनँ, तर अलिकति केही समय मिल्यो भने हामी मेला नलाग्दा चाहिँ जानेछौँ है त, भन्न चाहन्छु तपाईँहरूलाई। सो भिडियो हेर्नु होला, इन्जोय लिनु होला है त। छोरी पनि मलाई पछाएको पछाएको हुनुहुन्छ, हाई गर्दै हुनुहुन्छ। ल सब्सक्राइब गरिदिनु होला भन्नु। ल हिँड्नु। छोरी चाहिँ हाम्रो ज्याकेट लाएर मोटिरहेको छ अहिले। अनि बिक्की आज कच्चो गर्दा बिहानै आइपुगेछ गाइस, देख्न सक्नुहुन्छ। घरमा तल गाउँतिर बस्थ्यो, आज कसो गर्दा आइपुगेछ केटो। ल त्यही हो, जाडो जाडो छ बिहान, चिसो पानीले चट्टसँगले जुठो भाँडा गर्दैछौँ हामी बिहानै। गाह्रो छ। अब भात बसाउँछौँ फर्स्टमा, अनि त्यसपछि
अनि।
सुँगुरको आन्द्रा पनि छ, आन्द्रा चट्ट भुट्नेछौँ, अनि खाना पनि खानेछौँ, अनि करेन्ट चाउचाउ खानेछौँ है त। यो हाम्रो महल। ल गाइज, हामी यहाँ खाना पकाउनु लागेको छौँ। अब कुकरमा बसाउँछौँ खाना चाहिँ, किनभने जर्रो हुन्छ अनि आपालाई गाह्रो पर्छ खानेलाई, त्यही भएर चाहिँ च्याट्ट यहाँ हामी कुकरमा बसाउँछौँ। अलिक नरम हुन्छ क्या, नरम भएर पाक्छ कुकरमा चाहिँ, त्यही भएर। तिमी आएर माया लाएर भनिदेऊ न के छ मनमा। एक आधी हाल्नु ए हुन्छ, आधी आधी त्यो पुग्छ।
तीनपल्ट
उसले जति माया तिमीलाई मैले पनि दिन। छोरी कता लगाइ हामी यहाँनिर थोरै चामल धुन्छौँ है त। अनि खाना बसाएर हात सेकाउँदै बस्ने एकछिन, घाम झुल्किहाल्छ त्यसपछि त होइन छोरी?
पानीले नछु नछु भन्छ,
परिस्थितिले छुनुपर्छ होइन, त्यही त।
छु भन्छ। लो गाह्रो भयो होइन। अनि चिसो
ले हिँड भित्र छोरी। तिमीसँगै जिउने सपना मेरो, तिमीलाई नै पाउने। गर्मी हो तिमीलाई चाहिँ? होइन होला, होइन होला। लगाइ हाम्रो आगो बलिसकेको छ, अघि नै फुकेको, फुकेर पनि तातो पानी तताइवरी खाएर मकै खाइयो, बल्ल काम यसो खान्ती पिन्तीमा लागेको हामी चाहिँ। यो चाहिँ पोतो नहाले चाहिँ फेरि कालो बस्छ चुल्हामा, के गर्नु है, यस्तै छ। तर जे होस् चुल्हामा पकाएको भात तिउन अर्कै मिठै हुन्छ, स्वादिष्ट। 2 नम्बर कसरी लाउँछु? तिमी छौ र संसार छ, तिमी छैनौ केही छैन।
टोपी त्यसरी लाउँछन् छोरी।
लगाइ चाहिँ हाम्रो खाना पनि पाकिसक्यो है त, भर्खरै सिठी लाग्यो, उतारिदिनु पर्यो म चाहिँ। ल अहिले चाहिँ हामी बाहिर छौँ, अहिले घाम लागिसक्यो अनि खाना चाहिँ पाकिसक्यो। अब थोरै हामी सब्जी पकाउँछौँ अनि त्यसपछि नुडल्स पकाउँछौँ। एकैछिन घाम ताप्दैछौँ जाडोमा, अनि त्यही भएर चट्ट निसमा चाहिँ लुगा सुकाउँदैछ, लुगा सुकाउने ठाउँ छ, देख्न सक्नुहुन्छ। घाम त्यहाँ निस्किसकेको छ। आज मौसम एकदमै राम्रो छ अनि ट्याम्के डाँडा पनि एकदमै आज राम्रो खुलेको छ जस्तो लागिरहेको छ। सो जानुहुने मान्छेहरूले एकदमै भिडियोहरू ल्याउनु हुने नै छ, देख्न पाइन्छ नि हामीले, एकदम राम्रो खुलेको छ है त। जब हामी कुखुरा फुकाउँछौँ है, चट्ट घाम झुल्केपछि मात्रै फुकाउने गरेको छौँ। हेलो मिस, छोरी मिस कमिङ। छोरी मिस त्यहाँ रिसाले आज गाइस हेर्नु न। आउनुहोस्, आउनु आउनु। ल गाइस कुखुरा फुकाउँछौँ थोरै, चट्टसँगले घाममा कुखुरालाई चारो दिनु पर्यो। मिस आइपुग्नु भयो? डन भएर ल कुखुरा फुकाउनु।
आजी छोरी जाऊ कुखुरा खानु।
डन त पानीमा गइहाल्छ। ल छोरी चाहिँ कुखुरा फुकाउनु जानुभएको है गाइस। यो पर्खाइमा भिज्यो सिरानी, सम्झनीमा बित्यो सपनी,
यहाँ चाहिँ पुन्न हो।
चाँडै फर्किया हे मेरी मायालु। ल गाइस कुखुरालाई चारो दिइसक्यौँ है त, चट्ट खाँदैछन्। ल गाइस हामी यहाँनिर अब मासु धुनु लागेको छौँ है त। मासु चाहिँ हामीसँग के छ, सुँगुरको आन्द्रा है त। यसलाई मजाले अघि भिजाइदिएको, अब यसलाई सब सब धुने हो। अनि चट्ट काटेर इस्कुस थोरै हाल्ने, अनि चट्ट पकाउने।
नानी जाऊ जाऊ करेला लिएर आऊ, जाऊ न लिएर आऊ करेला।
हुन्छ। लगाइ हामीसँग सुँगुर कान्द्रा यहाँ छ है त, चट्ट काट्ने छौँ यसलाई यसरी। बिचरा लत्रक्क भएको छ। अनि धुयौँ, अब इस्कुस पनि हाल्छौँ यसमा, थोर बहुत कति हुन्छ होइन त बुढी।
हजुर
यता हेर त,
किन पै
हेर न,
अनि थोर बहुत भन्नुहुन्छ अनि के भन्नु,
चुरा पोते पुरानै हो रे ल्याउँछ रे, जे जे तिमीलाई मनपर्छ म ल्याउने नै छु नि, जीवन मेरो जान्छ क्या हो लखर लखडुले, म त मर्छु कि क्या हो ठुले ठुले। के हो
के हो यो?
बोसो के लगाई छोरी करेला टिप्नु जानुभएको छ उहाँ। भेट्नुभयो? छैन? करेला टिप्दै हुन्छ छोरी चाहिँ। लगाई हाम्रो मासु काटिसक्यौँ है त हामीले। यसलाई खनाएर इस्कुस यही काटौँ,
त्यो त छिपेको छ पुरा, हुँदैन।
छिपेको त मिठो हुन्छ त। चट चट चट। लगाइ चाहिँ हामी यो इस्कुस चाहिँ यही छिपेकै छ, खुकुरीले काट, खुकुरीले।
कस्तो भुइँमा ठोकौँ
यस लगाइ एउटा काटिहाल्ने होला होइन, गुदी पनि लाऊ बिया
यता हाल्नु त्यसो यो चाहिँ सानो भाँडामा यहाँ राखिदिनु पऱ्यो। यतै गाई भन्नु छैन पुरा चाहिँ
के भन्नु।
यता तासा भनेर। अनि
फुल चाहिँ माया झर्दैन भन्थ्यो, चोखो माया मर्दैन पनि।
अलाई ल ल लगाउ न जाऊ। कोपा बारीमा आउनुभएको छ, बोलाएर आऊ त। ल बाहिर गएर भ्यान्टा टिपेर आऊ, भ्यान्टा।
संसारमा लगाइ चाहिँ हामीले काटिसक्यौँ है चाना चाहिँ झ्याप्प पारेर एउटा पुरै काटी नहुने, एउटा काटी मात्र काट्यौँ। यो चाहिँ यसो मिसाउनुलाई। ल लगाइ निस्मा चाहिँ त्यहाँ नै दाउरा काट्दैछ है,
बोल्ने आँटेकी छौ कि छौ अरे।
भुलिसकेको छु रे। ओइ च्याङ्बा ओइ च्याङ्बा सुन न मनको मेरो कुरा, अप्पर आमाको आँखा चली भेट्नलाई आउनु सैलुङ्गे चौतारी भन्ने गीत सुनेको।
रुको जरा सबर करो।
लगाइ चाहिँ हामी मसला हाल्दैछौँ है, बेसारदेखि लिएर सबै हामी पिनेकै मसला हाल्छौँ, जिराहरू पिसिनौँ योपालि। इस्कुसको चाना हाल्नुपर्छ नि पहिले त।
एकछिनमा हाल्छु।
त्योभन्दा यो ढिलो पाक्छ।
सुरुमा मासु भुट्छु नि त बुढा, यो पछाडि त्यसलाई हाल्ने हो, एकछिन छोपिदिने अनि यो लाउने।
निस्मा चाहिँ आपालाई फोन गर्दैछ गाइज। ल हाम्रो चाहिँ यहाँ इस्कुसको चाना हाल्ने बेला भयो, त्यो पनि हालिदिउँ। सब्जी मसला हाल्दैछौँ, थोरै अजिना।
तर
ल यसरी हामी पकाउँछौँ। मनभरिका व्यथाहरू। ल हाम्रो मासु पनि पाकिसक्यो। अब यहाँ हामी अन्डा बसाउँछौँ है त नुडल्ससँग खानुको लागि।
आपाले ढिलो गर्नुभयो।
आपा अलिक ढिलो गर्नुभयो, अन्डा पाकिसाथ, तर पाक्दा पाक्दै आइपुग्नुहुन्छ आपा।
पहिले अन्डा उसिन्छु अनि करेला पकाइदिन्छु नि है।
हस् ल ल त्यही हो। ल गाइज हामीसँग अन्डा यति छ, अस्ति नै लिएको अन्डा।
मासु कता नि
छोरी करेला टिप्नु गएको थियो, कुँडै कुँडो भएर आउनुभएछ गाइज।
नछुनु ल, फुट्छ है। कतिवटा?
8
जना पुग्यो।
खै
एकजना आपा चैला मिलु यसमा।
ल
तिमीलाई म भरे लोकल अन्डा किनेर ल्याउने ल।
ल गाइज हामीले अन्डा पनि बसायौँ। ठ्याक्क अन्डा पाक्नु साथ हामी निकालेर पानी बसाउँछौँ। त्यति गर्दा गर्दै आपा पनि आइपुग्नुहुन्छ होला।
दाउरा ल्याउनु त छोरी।
ल गाइज हाम्रो यहाँ अन्डा पनि उम्लिन थाल्यो चट्टसँगले। आगो फुक्दैछौँ। अथवा मासु पाक्यो। ल गाइज निस्मा चाहिँ चारो टिप्नु गइहालेको छ तल, देख्दै हुनुहुन्छ है। एकछिन बस्नु मान्दैन, एकछिन बस भनेको गइहालेछ त्यहाँ। चारो बोरा टिप्दैछ। छोरी पनि टाफ्तिसक्यो फेरि। ल छोरी पनि जाँदैछ मम्मीलाई सघाउनु। आज एकदमै मौसम राम्रो छ, टेम्के डाँडा पनि एकदमै खुलेको अवस्था होला आज चाहिँ, जहाँसम्म लाग्छ। Hello miss, how are you? Miss त बोना। हाम्रो यहाँ अन्डा अब निकालेर केलाउँछौँ। आपा चाहिँ आइपुगेको छैन अहिलेसम्म। अघि होस् भनेर हामी चाहिँ अल्टारिने अल्टारिने बिस्तारो गर्दैछौँ कि आज चाहिँ। अनि आपा आउँदा सेलाइ जान्छ भनेर। सो आपा कतिखेर आइपुग्नुहुन्छ, हामी अन्डा यहाँनिर फक्राउँछौँ। लगाइ चाहिँ हामी नुडल्सको लागि पानी बसाउँदै गर्छौँ यहाँ।
पुग्दैन,
पुग्दैन अलिक।
म पानी ल्याउँछु। हुन्छ। सरी, छोरीले करेला काट्दैछ, फर्सी काटेको उहाँ।
फर्सी। आज चाहिँ मजाले पाएछ गाइज यो। लगभग आधी घन्टा जस्तै उसिनेको आपा नआएर अझै आइपुग्नु भएको छैन। ठ्याक्कै बनाइसक्दा आइपुग्नुहुन्छ होला भनेर अब चाहिँ बनाउनु थाल्यो।
भुइँको काट न, बाल्टीको बाल्टीको काट न। कति मजाले पाकेछ नि। नहल्लाउनु है।
काटिसक्नु भयो हो र? होइन होला, होइन होला। ओइ
ए ए
गल्नुभयो? छोरी अन्डा लभर, छोरीले चाहिँ एउटा खाइसक्नुभयो
अन्ड्रा लभर होइन, अन्डा लभर भन्नु न।
अन्डा लभर। लगाइ हाम्रो यहाँ नुडल्स पकाउनु लागेको बल्दैछ। लगाइ अन्डा,
अन्डा। ए एकछिन, म दिन्छु।
लगाइ करेन्ट नुडल्स। ल हाम्रो करेन्ट नुडल्स चाहिँ यो छ है त, यो वालाई देख्न सक्नुहुन्छ हजुरहरूले।
दिने ल।
खाने हो चाउचाउ? ल ल
यो त खतरा पिरो होला त है।
ल मसला चाहिँ हामी खोल्दै हाल्दै गर्छौँ कि अहिले नै।
दिने दिन्छु खानु। अन्डी खाइसक्नु भएको? खाइसक्नु है। दिन्छु बाबा, दिने नि। ल ल ल, म दिन्छु।
झेप्पी। ल गाइज हामी मसला खोल्दै बटकोमा जम्मा गर्दै गर्छौँ है त। अहिले एकैछिनमा हुन्छ हतार गर्दाखेरि फुत्त। ल हाम्रो चाउचाउ हाल्नु थाल्यौँ है त। झड्याप झड्याप। को पाउनु भएछ? कहाँ पर? कहाँ रे? माथि? ले बोलाउ त गरे एकचोटि, के भन्नुहुन्छ? जानु त। लहनाले जुरायो कि। ल हामीले यसरी पकाउँदैछौँ, देख्न सक्नुहुन्छ चट्ट पारेर।
आपा पनि आइसक्नुभयो।
खोइ ए आपा पनि आइसक्नु भयो त।
माथि बारीमा चाहिँ आउनुभएको रहेछ। एकछिन ल,
हस्
एकछिन ल छोरी, सिसी पुस्नु।
यता छ पछाडि। लगाइ चाहिँ हामीले यसमा मसलाहरू हाल्यौँ है त। चट्ट पारेर देख्न सक्नुहुन्छ। यो हालिदिउँ।
यो ए सरी, म त बिर्सेछु नि त पुरा।
लगाइ हामी नुडल पस्किन थाल्यौँ है त। आज चाहिँ आपा र म मात्रै खाने हो, निस्मा नखाने रे। निस्माको पेट पोल्छ के यस्तो खाँदा। पहिला पहिला त अलिअलि खान्थ्यो, पेट पोल्दै भए पनि अब चाहिँ म नखाने भन्छ निस्मा।
अति नै पोल्छ त, अनि के गर्नु खाएर। म त भात खाने, मासु खाने।
भात पनि पकाउँछौँ हामीले,
त्यो गर्नु यहाँ कम्ती नि त।
त्यो खनेर लगाउँदा हुन्छ।
यो त्यो दिनुभयो
अलिक थोर तल्लोमा।
यो
लाली जोबान जान्छ कि।
आपालाई ल, तपाईँलाई गिलो गिलो खालको आपालाई, तपाईँलाई
ल ल गाइस, यस
छोरीलाई।
लिन थाल्यौँ है त। अब यो खाइसकेर भात पनि खानुपर्छ, अहिले मात्रै हुँदैन। ल छोरी, ल। ओइ के गरेको यस्ता सेलाउने नि खायो।
आपा बिस्तारो खानु है।
है छोरी, अन्डा पनि छ गाइज हामीसँग।
ल
नखाने
के भयो पिरो?
ल म राखिदिइराख्छु ल यहाँ। गिलो गिलो मिठो भएछ आज।
मिलुलाई खतरा पिरो भएछ।
पिरो भएको छोरी खाऊ
अब चम्चीले अप्ठ्यारो भयो भने हातले खानु है।
पिरो हुन्छ, पिरो भयो भने टकायो भन्छ, टकायो भने चाहिँ पिरो।
म राख्दिनँ, होती राखिराख्नु, अहिले एकछिन खान्छ होला।
नखाने।
माम खाऊ है, माम खाऊ न त।
माम खानुपर्छ। ए पाएको के हो?
ए छोड्दे छोड्दे अहिले गर्नु ल। ल गाइज अब निस्मा खान्छ यहाँनिर। भात मात्रै त भात र तिउन अन्डा अन्डा उतै छ तर नखाने अरे एउटा भन्दा। आफा यता खाना खाँदै हुनुहुन्छ, छोरी त्यहाँनिर खाँदै हुनुहुन्छ। के हो मिठो भएन? भात धेरै पकाइएछ आज, बेलुकालाई हुन्छ। जाउँ क्यारे पिरातीको
बाफ्रे।
बाफ्रे।
माम खाने हो? माम
माम खानु है, माम खानु है। ए
एकछिन पख न।
उठ उठ ओ हेलो
घुम्छ उता।
त्यहाँ नलाउ
हुन्छ। कलर चाना खाने चाना।
कोपाले होला के 12:27 अगायो होइन होला।
अगाडि छैन, लु खाऊ लु खाऊ, नाचोलाई ठोक ठोकिदियो। ठोक्न मजाले ठोक, मौका परे भोक भन। ठोकिदियो। के हो?
ल गाइस यहाँ निस्मा फेरि कडाइमा झ्याम झ्याम बजाउने रे।
ए हो के हो?
छोरी
ला गुन्द्री अब सुकाउनु पर्यो नि त,
के गर्ने यो?
कडाइमै गम कि गम दिन्छ निस्माले चाहिँ।
सुत्ने भनेको अब हामी नै हो चिसोमा। यसरी लोजर
लुगा धोए जस्तो गर्छ निस्माले भातलाई, खाउ त खरी खान्छ।
यसरी। अब त
अब यता
त्यो यति लिनुहोस् न, यति खाइसक्नुहोस्, यति खाइसक्नुहोस्,
अन्डा खाऊ, अन्डा बासी भने गनाउँछ, बासी गनाउँछ क्या।
यति खाइसक्नुहोस् है। है के
ल गाइस आज यहाँ धेरै मागेको छ, बिक्की आपाले भात दिँदैछ।
बाल्टी चाहिँ पकाइदियो
तिम्रो खाइसक्यो?
त्यो गाइस आज ठ्याक्क 12 बजिसकेको छ खाना खाँदा खाँदै। अनि अब यहाँ माथि सोतर काट्नु जानुपर्ने छ, उनी सोतर यहाँनिर
गरेर पो धेरै खान्छ।
यिनीहरू उनी सोतर हो। ल उनी सोतर काट्नु जानुपर्ने दिउँसो चाहिँ। अनि त्यही हो गाइस, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। ल अर्को भिडियोतिर भेटौँ ल। यो भिडियोमा चाहिँ छुट्यौँ। आज ट्याम्के बजार निकै रमाइलो भइरहेको छ जहाँसम्म लाग्छ, यहाँ माथि नै हो ट्याम्के डाँडा चाहिँ। सो बाई बाई सबैलाई।